हेलो साथीहरू, मलाई युट्युब च्यानल मार्फत यति बेला हेरिरहनुहुने सुनिरहनुहुने सम्पूर्ण मित्रहरूलाई स्वागत तथा अभिवादन, नमस्कार, नमस्ते अनि good morning, good afternoon, good evening। हो साथीहरू, तपाईहरुलाई आज म गुड मर्निङ, गुड आफ्टरनुन र नमस्ते नमस्कारको मिनिङ के हो, वास्तवमा नमस्कार भनेको के हो र नमस्ते भनेको के हो र हामीले कस्तो अवस्थामा कसलाई यो आदर गरेको हुन्छ भन्ने विषयमा यो नमस्कार र नमस्तेको विषयमा लिएर म तपाईहरुको माझमा आएको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब र लाइक गर्नुहोला। साथीहरू, हामी नेपाली समाजमा प्राय धेरै जस्तो हामी हरेकलाई आफूभन्दा ठुलो व्यक्तिहरूलाई नमस्कार गर्ने चलन छ अनि नमस्ते भन्ने चलन छ। अनि हामी अफिसियली कामहरूमा जाँदाखेरि बिहान आफूभन्दा ठुलो सानो मानिसजनहरूलाई हामी good morning, good afternoon, good evening भन्ने चलन छ। के हो त यसको खास वास्तविकता, यसको फुल फर्म के हो, म तपाईहरुलाई त्यो जानकारी दिँदैछु। विशेष गरी त म गुड मर्निङतिर जान्छु। गुड मर्निङ, हजुर साथीहरू, गुड मर्निङको अर्थ हो गुड मानी असल र मर्निङ मानी बिहानी, असल बिहानी अथवा शुभ बिहानी। हामी नेपाली भाषामा शुभ प्रभातम पनि भन्ने गर्छन्। त्यसै गरेर हामीले गुड आफ्टरनुन र गुड इभिनिङ पनि भन्छौँ। गुड आफ्टरनुनको अर्थ मध्य दिनको तपाईलाई शुभकामना अथवा बेलुका शुभ अपराह्न भन्छौँ। तपाईको बेलुकाको समय शुभ रहोस् अथवा तपाईको बिहानीको दिन शुभ रहोस् र तपाईलाई आजको दिन शुभ रहोस्। गुड आफ्टरनुन, गुड मर्निङको अर्थ त्यही हुन्छ। भने नमस्कारको अर्थ के हो त? के नमस्कार पनि साँच्चै नै गुड आफ्टरनुन, गुड इभिनिङ भने जस्तै हो? तर प्रायः जसो हामी त्यस्तो सोच्छौँ, तर वास्तविकता र त्यसको नमस्कारको र नमस्तेको वास्तविक फुल फर्म र मिनिङ फरक छ। नमस्कार, हजुर, नमस्कारको अर्थ हो वास्तवमा तपाईले आफूभन्दा ठुलालाई नमस्कार गर्नुहुन्छ भने त्यो नमस्कार त्यो व्यक्तिलाई नभएर त्यो व्यक्तिभित्र रहेको त्यो अदृश्य शक्तिलाई, अदृश्य गुणलाई, असल गुणलाई म प्रणाम गर्छु अथवा नमस्ते। नमस्तेको अर्थ एक व्यक्तिलाई अथवा एकजनालाई मात्र हामी नमस्ते भन्छौँ। अनि दुईजनादेखि माथि समूहमा कोही व्यक्तिहरू छन् र तिनीहरूलाई हामीले सम्मान गर्नु पर्दाखेरि नमस्कार गर्छौँ। नमस्कार र नमस्तेको मिनिङ यही फरक छ कि नमस्ते एकजना व्यक्तिलाई भनिन्छ भने नमस्कार भनेको त्यो ग्रुपमा अथवा एकभन्दा बढी समूहमा रहेको व्यक्तिहरूलाई हामी नमस्कार गर्न सक्छौँ। र नमस्कार र नमस्तेको फुल फर्म चाहिँ एउटै हो। एउटा नमस्ते सिङ्गल व्यक्ति र नमस्कार समूह व्यक्तिलाई गर्ने भन्ने मात्र हो। तर नमस्ते र नमस्कारको फुल फर्म मिनिङ यही हो कि म तपाईभित्र रहेको त्यो अदृश्य शक्तिलाई, तपाईभित्र रहेको त्यो क्षमतालाई, तपाईभित्र रहेको त्यो असल गुणलाई म प्रणाम गर्छु। म तपाईँको त्यो अदृश्य शक्ति, तपाईभित्र रहेको त्यो ईश्वरीयतालाई म प्रणाम गर्छु। हामीले आफूभन्दा ठुलालाई गर्छौँ, त्यो व्यक्तिलाई मान सम्मान त त्यसै छँदैछ, तर मान सम्मानको साथमा त्यो व्यक्तिलाई हामी उहाँको हृदयभित्र रहेको त्यो ईश्वरीयतालाई, त्यो व्यक्तिभित्रमा रहेको असल गुण, अदृश्य शक्ति, अदृश्य क्षमतालाई हामी प्रणाम गर्छौँ। साँच्चै नै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मनपर्छ लाइक, कमेन्ट, सेयर गर्नुहोस् र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्ता यस्ता भिडियोहरू लिएर म फेरि पनि आउनेछु। धेरैलाई थाहा होला, तर थाहा नहुनेहरूलाई नमस्कार नमस्तेको अर्थ जान्नुभयो होला भन्ने मैले आशा गरेको छु। वास्तविकता यही हो, नमस्कार नमस्ते अथवा म तपाईभित्र रहेको अदृश्य गुणलाई, अदृश्य शक्तिलाई, अदृश्य क्षमतालाई म प्रणाम गर्छु। तपाईभित्र रहेको असल गुण र तपाईभित्र रहेको ईश्वरीयतालाई म प्रणाम गर्छु। हुन्छ, सबैलाई नमस्कार। हेलो, मेरो युट्युब च्यानल मार्फत मलाई हेरिरहनुहुने सम्पूर्ण मित्रहरूलाई स्वागत तथा अभिवादन, नमस्कार, गुड मर्निङ तपाईहरूलाई। हजुर साथीहरू, नमस्कार र गुड मर्निङ। आज खास के हो त नमस्कार गुड मर्निङ?
र शुभ प्रभातम भनेको म तपाईहरुलाई आजको भिडियोमा केही जानकारी दिन गइरहेको छु। हामी कुनै पनि अफिसियली काममा हामी जान्छौँ भने अफिसियलीमा प्रायः जसो अहिले नेपालमा पनि धेरैले good morning, good afternoon, good evening भन्ने चलन छ। हामी पुरानो जमानामा अथवा अझै पनि कति ठाउँमा नेपाली भाषामा गुड मर्निङको ठाउँमा शुभ प्रभातम भनेर अनि शुभ दिन र शुभ सन्ध्या भनेर नेपाली भाषामा पनि भन्ने गर्छौँ। त्यसरी अङ्ग्रेजीमा गुड मर्निङ र गुड आफ्टरनुन र गुड इभिनिङ भन्छौँ। त्यसै गरी हामी धेरै जसो आफ्नो मान्यजन कहाँ जाँदाखेरि हामी नमस्कार नमस्ते भन्छौँ। कोही आफन्तसँग जान्छौँ, आफन्त ठुला व्यक्तिलाई हामी सम्मानपूर्वक भन्छौँ भने नमस्कार अथवा नमस्ते भन्छौँ। के हो त नमस्कार नमस्ते भनेको अर्थ र के हो त गुड मर्निङ? मैले तपाईँलाई भनिहालेँ, गुड मर्निङको अर्थ भनेकै शुभ बिहानी, तपाईँको बिहानी शुभ रहोस्, र गुड आफ्टरनुनको अर्थ तपाईँको दिन शुभ रहोस्, गुड नाइटको अर्थ तपाईँको रात्रि शुभ रहोस्। हजुर, हामीले नेपालीमा पनि भन्छौँ र अङ्ग्रेजीमा पनि भन्छौँ। धेरै जसो हामीले नेपालीमा प्राय मानिसहरूलाई हामी भेट्दाखेरि तिनीलाई मान सम्मान गरेर हामी नमस्कार भनेर भन्ने गर्छौँ र नमस्ते भन्ने गर्छौँ। यो नमस्कार र नमस्तेमा के फरक छ त? विशेष गरी म तपाईँलाई यसको जानकारी दिन चाहन्छु। यो नमस्कार भनेको चाहिँ तपाईँले समूहमा धेरै व्यक्तिहरूको माझमा तपाईँले कसैलाई सम्मानपूर्वक अथवा कसैलाई तपाईँले तिनीहरूलाई आदर गर्छ भने नमस्कार भनेर सम्बोधन गर्ने गर्छौँ भने, नमस्ते चाहिँ एकजना व्यक्तिलाई, कोही एकजना व्यक्तिलाई मात्र तपाईँले यदि हात जोडेर नमस्ते गर्नुहुन्छ भने त्यो एक व्यक्तिलाई मात्र लागू हुन्छ। तर यो नमस्ते र नमस्कारमा खास के हो त फुल फर्म, अझ के हो त हामी गहिरेर बुझ्नेछौँ। नमस्कार भनेको के हो भने तपाईँ भित्र रहेको त्यो अदृश्य शक्तिलाई, तपाईँ भित्र रहेको त्यो अद्भुत गुणलाई, तपाईँ भित्र रहेको त्यो ईश्वरीयतालाई, तपाईँ भित्र रहेको त्यो असल गुण असल पनलाई म प्रणाम गर्छु भनेर भनिएको हुन्छ। र नमस्कारको पनि त्यही हो कि सम्पूर्ण ग्रुपमा जस्तो हामी नमस्कार गर्छौँ, तपाईँहरू सम्पूर्णको हृदयभित्र तपाईँहरूभित्र रहेको त्यो अद्भुत शक्तिलाई, अद्भुत गुणलाई अनि तपाईँहरूभित्रको रहेको त्यो अद्भुत क्षमतालाई, असल गुणलाई म प्रणाम गर्छु। साँच्ची नै साथी हो, यो नमस्कार नमस्तेको वास्तविकता अर्थ यही हो कि व्यक्तिलाई त हामी सम्मान गरेकै हुन्छौँ, तर त्यो नमस्कार र नमस्तेले वास्तविकता अर्थ के हो भनेदेखि चाहिँ त्यो व्यक्तिभित्र रहेको त्यो अद्भुत शक्तिलाई, अद्भुत क्षमतालाई, अद्भुत गुणलाई र त्यो भित्र रहेको असाधारण शक्तिलाई अथवा ईश्वरीय शक्तिलाई, तपाईँ भित्र रहेको ती असल कुराहरूलाई म प्रणाम गर्छु भनेर भन्न खोजेको हो। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर साथ दिनुभयो। आगामी दिनहरूमा अझ तपाईँहरूलाई केही नयाँ जानकारी दिन चाहन्छु। यदि केही नयाँ कुराहरू चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। म तपाईँहरूलाई नयाँ भिडियोहरू लिएर आउने म कोसिस गर्नेछु भन्दै म आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।